आवाज सुनिदिने कोही भएका छैनन् होइन।
र अहिले एमबिसीमा अहिले जुन चाहिँ हाम्रो माग छ, हाम्रो माग चाहिँ थोरै सिटबाट एड्रेस भइसक्यो, तर लागू भएको छैन।
सरकारको निर्णय पनि कार्यान्वयन भएको छैन। तपाईँहरूलाई प्रेसर होला, तपाईँहरू त्यही अस्पतालमा काम गर्नुहुन्छ होइन, तर यो अवस्था केवल एउटा जागिरको कुरा मात्रै भएन, यो एउटा सम्पूर्ण मेडिकल फ्र्याटर्निटीको कुरा हो।
र हामी एमबिसीले यति पावरफुल प्रधानमन्त्रीको अन्डरमा दुईजना मन्त्रीहरूको अन्डरमा राखेका पनि उहाँहरूले भन्नुभएको छ एउटा मान्छे भन्दाखेरि रिस पनि उठ्छ र दुःख पनि हुन्छ।
आज लागू भएको डिसिजन भोलि आउने रेजिडेन्टको लागि पनि लागू हुनेछ र एउटा हुन्छ नि क्रमबद्ध रूपमा एउटा रेजिडेन्टले आजको लेभलको स्यालेरी पाउँदाखेरि एउटा नर्सले पनि एउटा कन्सल्टेन्टले पनि त्यही लेभलको हक अधिकार सेवा सुविधा पाउनुहुन्छ जस्तो लाग्छ।
हाम्रो एमबिसी यत्रो पावरफुल बनाऊ, हाम्रो एमबिसी जुन हाम्रो प्राइभेटको साथीहरू छन् उनीहरूले कति पावरफुल हुन्छ र एमबिसी चाहिँ यत्रो पावर छ र यत्रो पावर पनि छ, यत्रो ऐन पनि छ, ऐन पनि यति लागू, यति पावरफुल भएको कुरामा चाहिँ हामीले त्यो पावर युज गर्नु पर्यो।
सो यो एउटा हिस्टोरिकल डिसिजन हुनेछ र यसरी 30 दिनसम्म आन्दोलन मलाई लाग्छ अहिलेको नेपालको चिकित्सा क्षेत्रमा यति धेरै आन्दोलन कहिले पनि भएको थिएन र यसरी चिकित्सकहरू एउटा सडकमा आउँदाखेरि सम्पूर्ण बिरामीहरू होइन आफूले पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित भएको छ।
त्यो पावरलाई कसरी युज गर्न सकिन्छ भन्दाखेरि पिजीको जुन चाहिँ सिटहरू छ त्यो सिटलाई सरकारले लग्ने हो कि अस्ति पनि एकजना हाम्रो भरतपुरको चाहिँ एमएसपीले चाहिँ एउटा वक्तव्य गर्नुभएको थियो, 800वटा सिटमा 400वटा सिट चाहिँ उहाँले एब्जर्ब गर्न सक्नुहुन्छ भन्नुभएको छ।
त्यसको जिम्मेवारी चाहिँ कसले लिने त होइन? कि मेडिकल कलेजका माफियाहरूले लिने कि सरकारले लिने कि चिकित्सकले लिने?
र अहिले हाम्रो पिजी एसपिरेन्टहरू सबैजनाले अहिले एक्जाम दिइसकेको अवस्थामा आएर अहिले जस्तो हाम्रो गभर्मेन्टले चाहिँ कति पिजी फार्मेसी पुग्नुभयो, गभर्मेन्टले प्रधानमन्त्रीले चाहिँ उहाँहरूलाई यदि हाम्रो आन्दोलन गर्नु भएन भने उहाँहरूको चाहिँ सिट बाहिर हुन्छ, त्यसलाई उहाँहरूले बाहिर लग्नु पऱ्यो भन्ने चाहिँ मेरो विचार छ।
डेफिनेटली यो एउटा सरकारको एउटा हुन्छ नि गैर जिम्मेवारीपन देखिन्छ क्या, आफूले डिसिजन चाहिँ गर्ने तर लागू भएको छ कि छैन त्यो कुरा पनि त कार्यान्वयन गराउनु उहाँहरूकै काम हो नि त, खबरदारी गराउनु पर्छ होइन। अब हामीले 5 वर्षको लागि भनेर त उहाँहरूलाई सांसद बनाएर पठाउँछौँ, तर उहाँहरूले चाहिँ सट्टै बिर्सिनुहुन्छ क्या। यसरी पब्लिक चाहिँ सडकमा आउँदाखेरि एकतर्फ चिकित्सकहरू आन्दोलित छन्, अर्कोतर्फ शिक्षकहरू आन्दोलित छन्।
र अहिले भ्याइथोरी अहिले चाहिँ मिटिङमा के आएको छ भन्दाखेरि उहाँले एमबिबिएसको सिट बढाउने र यहाँ चाहिँ हाम्रो चाहिँ पिजीहरूलाई चाहिँ 8,000 सिट चाहिँ लिने भन्ने कुरा हामी त्यति लड्नु पर्ने छैन।
यसबाट के देखिन्छ भने सरकार चाहिँ मौन भएर बसिरहेको छ, कानमा तेल राखेर बसेको छ होइन। यसरी एउटा मेडिकल कलेजका सञ्चालकज्यूहरूले एउटा चिकित्सकहरूको होइन बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, अर्को दिनको बेलुका 6 बजीसम्म 36 घन्टाको ड्युटी our गर्नुहुन्छ होइन।
र सबैजना विद्यार्थीहरूले चाहिँ जुन चाहिँ अहिले हामीले 4,000 कुरा आएको छ त्यो हेर्नै पर्छ र त्यसमा हामी हुँदैन।
त्यसरी एउटा 19,000 तलब दिएर राख्नु भनेको त श्रम शोषण गर्नु हो।
त्यो चाहिँ कन्क्रिट एभिडेन्स नभएसम्म अहिले मिटिङमा जे आए पनि हामीले एमबिसीको जुन चाहिँ मिटिङ भइरहेछ त्यो हामीले मान्ने छैनौँ, हाम्रो आन्दोलन जारी नै रहनेछ।
उहाँहरूले एउटा दास बनाएर राख्नु खोज्नु भएको छ होइन। उहाँहरू यो 21st सेन्चुरी हो, 16औं शताब्दी होइन क्या, त्यो भन्ने कुरा बुझ्नु पर्यो होइन। यतिका दिनसम्म तपाईँहरूले जे गर्नुभयो ठिक छ होइन, तर अहिलेको एउटा युथको भोइस हो होइन, हामी पछाडि हट्नेवाला छैनौँ, हाम्रो खुट्टा कामेको छैन र यो एउटा भोइस दबाएर दबिनेवाला पनि छैन होइन।
त्यसमा हामीलाई कति पनि एभिडेन्स चाहिँदैन। र अहिलेको जुन चाहिँ हामी हिस्ट्रीको बारेमा कुरा गर्ने हो भने जुन चाहिँ अहिले हाम्रो चाहिँ यो आन्दोलन भएको छ त्यो चाहिँ पहिला आइएममा आजभन्दा पछाडिको जुन चाहिँ 20 वर्ष अगाडि आन्दोलन भएर अहिले त्यहाँनिर 20 वर्ष
नेपालको इतिहास नै हेर्नुहुन्छ भने सम्पूर्ण जो जसले शोषण होइन पीडित गर्न खोज्नु भएको छ उहाँहरूलाई यसरी नै आन्दोलनबाटै हटाइएको छ होइन। नेपालको इतिहास होइन उहाँहरूलाई पनि खबरदारी होस् होइन।
त्यसैले जुन चाहिँ हाम्रो अहिले एजेन्डा छ, यो एजेन्डा भनेको नयाँ कुरा होइन।
यो यत्रो मास जुन 700 देखि 1000 जनाको रेजिडेन्ट डक्टरहरू यसरी आएका छन् होइन, यदि उहाँहरूले आज यो डिसिजन कार्यान्वयन गर्नु भएन भने भोलिका दिनमा उहाँहरूलाई नै पछुतो हुनेछ, आत्मग्लानी हुनेछ।
आइएममा अलरेडी 18देखि 20 वर्ष अगाडि लागू भइसकेको कुरा हो। र यो कुरामा चाहिँ अहिले पिजीको प्राइभेटहरूले चाहिँ लानु एकदमै गाह्रो मानिरहेको छ उनीहरूले।
हामीले त्यो चिकित्सकहरूको कुरा बुझ्नु पर्ने थियो होइन त।
र जुन चाहिँ अस्ति पनि प्राइभेटको अध्यक्षले भन्नुभयो, उहाँले चाहिँ हजारको हजार माग्नु भन्नुभयो।
भोलिका दिनमा त उहाँहरूलाई चाहिने यी चिकित्सकहरू त हुन् होइन।
उहाँले हिसाबले के सोच्नु भयो भन्दाखेरि चाहिँ एकजना मेडिकल अफिसरले उहाँले जति ड्युटी गर्छ
उहाँ बिरामी पर्दा के सधैँ बाहिरै जानुहुन्छ त? होइन नि, डेफिनेटली। सो एउटा शोषित पीडित गरेको चिकित्सकले उहाँहरूलाई भोलि कस्तो किसिमको उपचार दिनुहुन्छ त्यो कुरा पनि सोच्नुपर्ने छ होइन।
प्राइभेटले गर्छ त्यो गर्छन्, तर उसले आफ्नो हस्पिटलको लागि कति पैसा कमाइदिन्छ, उहाँले कति पैसा कमाइदिन्छ छैन।
सो मलाई लाग्छ एउटा होइन एउटै फ्र्याटर्निटीमा भएपछि कहिलेकाहीँ फ्यामिलीमा भएपछि झै झगडा हुन्छ होइन, कुराहरूको कन्फ्लिक्ट अफ ओपिनियन हुन्छ, तर हामी पनि उहाँहरूकै परिवारको एउटा हिस्सेदार हौँ होइन।
त्यसले गर्दाखेरि यो हामी संशोधनको अगेन्स्टमा हामी इन्टर्न नभनिकन, रेजिडेन्ट नभनिकन, फ्याकल्टी नभनिकन हामी सबैजना डक्टर भनेर एउटा अम्ब्रेलामा आएर हामी यो आन्दोलन जारी गरेको छौँ।
उहाँहरूसँगै बसेर काम गर्न हामी त्यति नै इच्छुक छौँ र आफ्नो रेजिडेन्सी प्रोग्रामलाई यसरी धरापमा पारेर हाम्रो स्किल डेभलपमेन्ट नै ल्याक गराउन खोज्नु भएकोमा त एउटा सिरियस इस्यु जस्तो देखिन्छ।
र हाम्रो कन्क्रिट एभिडेन्स नभएसम्म अहिले भइरहेको अहिले हाम्रो एमबिसीमा अहिले चाहिँ मिटिङ भइरहेको छ, त्यसलाई हामी खबरदारी गर्छौँ र यो हाम्रो आन्दोलन जारी रहन्छ।
भोलिका दिनमा यी डक्टरहरू नै होइन एउटा मार्केटमा यी डक्टरहरू नै जानेछन् र यसरी आफ्नो स्किल डेभलपमेन्ट गर्ने फेजमा रेजिडेन्सीको टाइममा यसरी सडकमा आउँदाखेरि हामीलाई साह्रै नै यो त चित्त दुखेको छ र हाम्रो होइन लर्निङ कर्भ पनि ह्याम्पर भएको छ।
Thank you. अब आफ्नो छोटो मन्तव्य दिनको लागि म डाक्टर प्रज्ञान बस्नेतलाई बोलाउँदैछु। प्रज्ञान बस्नेत आइदिनु।
सो मलाई लाग्छ यो कुराको छिटोभन्दा छिटो उहाँहरूले छिनोफानो गर्नुहोस् होइन। एउटा proper working environment, scientific working आवरमा हामी पनि काम गर्न पाऊँ जस्तो लाग्छ। यो केवल एउटा स्यालेरीको लडाइँ रहेन, अब यो एउटा आत्मसम्मानमा काम गर्नुपर्ने होइन वातावरणमा एउटा मानव अधिकारको पनि लडाइँ भयो र अब यो केवल एउटा चिकित्सकको मात्र लडाइँ नभइकन यो सम्पूर्ण नेपाली अभिभावकहरू जो हुनुहुन्छ, जसले एउटा डक्टर पढ्न प्रेरित गर्नुहुन्छ आफ्नो विद्यार्थीहरूलाई, आफ्नो बालबच्चाहरूलाई डक्टर पढ्न जाऊ भन्नुहुन्छ होइन, उहाँहरूको पनि लडाइँ हो।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नाम डाक्टर प्रज्ञान बस्नेत, म मेडिकल अफिसर। मेरो आवाज सुनिरहेको छ? लास्टसम्म सुनिरहेको छ? आज करिब 3 महिना भएको छ मेडिकल एजुकेसन कमिसनले लिएको हामीले परीक्षा उत्तीर्ण गरेको, तर 3 महिना बितिसक्दाखेरि पनि हामीले एमबिएमएसमा भर्ना हुन पाएका छैनौँ।
एउटा डक्टरले यसरी तलब नपाउँदाखेरि दिन प्रतिदिन आफ्नो अभिभावकसँग एउटा होइन सानो घर भाडा तिर्न पनि पैसा माग्दाखेरि त साह्रै नै लाजमर्दो कुरा हो नि त होइन।
सम्माननीय सर्वोच्च अदालतमा स्वयं प्रधान न्यायाधीशको अगाडि रातारात जारी गरिएका सिट लिएर
भन्नको लागि त हामी आफ्नो नामको अगाडि डक्टर लेखेछौँ, तर डक्टरलाई यो देशमा कुन लेभलको इज्जत गरिन्छ त्यो कुरा छर्लङ्ग भइरहेछ। एउटा लेबरले पनि एउटा त्योभन्दा राम्रो तलब सेवा सुविधा पाउँछ होइन।
उपस्थित भएको मेडिकल एजुकेसन कमिसन
कि अब के नेपालमा बौद्धिक वर्गको कुनै हुन्छ नि स्यालेरी नै छैन त? के सबैलाई विदेश पलायन गर्ने हो त? ब्रेन ड्रेन गर्ने हो त? पहिला त खाडी मुलुकतिर जान्थे युथहरू होइन, मसल ट्रेन भन्थ्यो, तर अहिलेको अवस्था देख्दा त यो इन्टेलेक्चुअल जति पनि व्यक्तित्वहरू छन् सबै विदेशी नै छन् होइन त। एउटा केही न क्वालिफाइड नभएको व्यक्तिले एउटा हुन्छ नि आफ्नो पैसाको आडमा सम्पूर्ण स्किल्ड म्यान पावरलाई कन्ट्रोल गरेको देख्दा त साह्रै दुःख लागेको छ होइन। विदेशमा त यस्तो न्युज सुनिन्छ कि क्यानाडामा त यति धेरै तलब दिन्छ डक्टरलाई होइन, जसले गर्दा डक्टरले पनि हामीलाई तलब कम हुनुपर्छ भन्ने सुनिन्छ। तर एउटा नेपाल छ जहाँ एउटा हुन्छ नि बेसिक सिभिल राइटको लागि पनि एउटा 48 तलबको लागि पनि यसरी कराउनु परेको छ होइन, सडकमा आएर।
अदालतमा उपस्थित भएर रातारात जारी गरिएको सिट लिएर उपस्थित भएको मेडिकल एजुकेसन कमिसन आज हामीमाथि यत्रो ठुलो अन्याय हुँदाखेरि पनि
यो साह्रै दुर्भाग्यपूर्ण अवस्था छ होइन।
कुन जुनीभित्र बसेर बसिरहेको छ?
सो मलाई लाग्छ यो कुराको चाहिँ छिटोभन्दा छिटो होइन एउटा विद्यार्थीको हकमा एउटा डिसिजन आओस् होइन।
बिरामीको नाडी छाम्नुपर्ने हातहरूलाई घाम र वर्षाको चिन्ता नगरी, भोक र तिर्खाको वास्ता नगरी यस माइती घरमा उपस्थित हुन बाध्य पार्ने सरकार र माफियाहरू होसियार।
हामीलाई पनि बिरामीप्रति एउटा इथिक्सले पनि बिरामी त्यसरी अस्पतालमा छोडेर आउने इथिक्सले पनि दिँदैन। तर के गर्ने, यहाँ नेपालमा त कुनै पनि कुरा सडकमा नआउन्जेलसम्म सुनवाई नै नहुने रहेछ जस्तो देखिन्छ। 30 दिन भइसक्दा पनि मौन रहनु भनेको त काहीँ न काहीँ उहाँहरूले आफ्नो पैसाको आडमा, पावरको आडमा मेनिपुलेट गर्दै हुनुहुन्छ।
आठौँ तहको निर्वाह भत्ता हामी चिकित्सकहरूको अधिकार हो।
पहिला 26 गतेको डिसिजन 3 गतेसम्म डिले गरियो, 3 गतेबाट 15 गते, तर आजको डिसिजन हाम्रो पक्षमा आएन भने यो झन् आन्दोलन चर्किनेछ।
हामीले रात दिन नसुती नसुती पढेर पाएको अधिकार हो। रात दिन नसुती नसुती काम गरेर पाएको अधिकार हो।
यो एउटा सरकारको लागि र मेडिकल माफियाहरूको लागि पनि एउटा घातक हुनेछ।
कसैको जिउ हजुरी गरेर वा कसैको गुलामी गरेर पाएको होइन।
उहाँहरूले भर्खरै केही दिन अगाडि उहाँ सञ्चालकज्यूहरूले एउटा प्रेसमा के भन्नुभएको थियो भने भेन्टिलेटरमा भएको बिरामी महत्त्वपूर्ण छ कि स्टुडेन्टको आन्दोलन महत्त्वपूर्ण छ?
त्यसैले हामीलाई 2 अर्ब सहानुभूति चाहिँदैन, हामीलाई हाम्रो अधिकार चाहिन्छ। दिन्छौँ भने देऊ, दिँदैनौ भने हामी खोजेर जिएछौँ।
हो, उहाँले म के भन्न चाहन्छु भने हामीलाई पनि त्यति नै चिन्ता छ एउटा भेन्टिलेटरमा भएको बिरामीलाई हेर्न जान होइन। तर तपाईँहरू त के भन्नुहुन्छ भने हामी कन्सल्टेन्टलाई नै राखेर चलाउन सक्छौँ नि त होइन।
आज एक महिना भइसकेको छ हामी घाम पानीको चिन्ता नगरी यस माइती घरमा बसिरहेको।
रेजिडेन्ट चाहिँदैन भने त तपाईँले त्यस्तो विज्ञप्ति चाहिँ किन निकाल्नुहुन्छ होइन? भेन्टिलेटर बिरामीप्रति हामी त्यति नै संवेदनशील छौँ, हामी आएर उहाँहरूले उपचार गर्न पनि त्यति नै प्रेरित छौँ।
ती अस्पतालहरू बन्द गर जसले हामी डाक्टरहरू, नर्सहरू र स्वास्थ्य कर्मीहरूलाई पैसा दिन सक्दिन भन्छन्, जसले हाम्रो श्रमको मूल्य दिन सक्दैनन्।
तर एउटा रेजिडेन्ट डक्टर भनिसकेपछि त उहाँहरूले एउटा प्रोपर वर्किङ इन्भाइरोमेन्ट क्रिएट नगरेसम्म त उहाँहरूले कुन मुखले त्यहाँ जाने होइन? भोलिका दिनमा हामी आज रेजिडेन्ट डक्टर छौँ, भोलिका दिनमा कन्सल्टेन्ट होला, फेरि पनि ती अस्पतालहरूमा नि काम गर्नुपर्ने जानुपर्ने हुन्छ होइन।
हिजो 46 सालपछि काठमाडौँमा चप्पल पड्काउँदै छिरेकाहरू जसले कुनै श्रम गरेका छैनन्, कुनै इलाज गरेका छैनन्, कुन उद्योग र धन्दा गरे जो आज दुईवटा तीनवटा मेडिकल कलेजका मालिक भएका छन्।
एकचोटि एब्युज भइसकेको डक्टर फेरि पनि एब्युज हुँदैन भन्न त सकिन्न नि त। सो अहिले नै यो राइट टाइम हो होइन, उहाँहरूलाई ध्यान आकर्षण गराउने।
यदि आज तिनको सम्पत्ति छानबिन गर्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यू, ती दिनको तिनीहरू भिजेका मुसा बन्नेछन्, बिरालो बनाएका ती भिजेका मुसा बन्नेछन्, तीमाथि छानबिन गर्नुहोस् प्रधानमन्त्रीज्यू।
उहाँहरू पनि यो देशकै ल एन्ड अर्डरभित्र पर्नुहुन्छ र उहाँहरूले केही गैर जिम्मेवारी काम गर्नुहुन्छ भने त्यसको लागि चाहिँ सरकारले उहाँप्रति सशक्त कदम चाल्नुहुन्छ भन्ने होइन, एउटा उहाँहरूले पनि त्यो किसिमको फिलिङ आओस् क्या।
तर तीमाथि छानबिन गर्नको लागि स्वच्छ इमान हुनुपर्छ प्रधानमन्त्रीज्यू।
पैसामा सबै कुरा बिक्दैन है, एउटा चिकित्सकको आत्मसम्मानलाई तपाईँले किन्न सक्नुहुन्न है।
आज 72 घन्टा बितिसकेको छ, स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको कि मेडिकल कलेजमाथि कारवाही हुन्छ।
सो यति एक महिना भइसक्दा पनि तपाईँहरू यसरी मुख दर्शक बसेर नबसिदिनुहोस्। एउटा स्यालेरीको लागि जुन जेन्युन माग छ हाम्रो प्रोपर वर्किङ इन्भाइरोमेन्टमा काम गर्न पाउनु भनेर त्यो कुराको एड्रेस गरियोस् र छिटोभन्दा छिटो हामीलाई रेजिडेन्सीतर्फ होइन तपाईँहरूले आउन प्रेरित गर्नुहोस् होइन।
के कस्ता कारवाही भए? 1 2 3 गरेर भनिदिनुहोस् स्वास्थ्य मन्त्रीज्यू, के कारवाही गर्नुभयो त यो 3 दिनमा प्राइभेट मेडिकल कलेजहरूमाथि?
धन्यवाद।